सञ्चारकर्मी उत्सव रसाइलीसँग तपाईँको नाम जोडियो।
अरूको लाइफमा परुन्जेल चाहिँ त्यसलाई त्यो खासै उ नभए जस्तो, तर आफ्नो लाइफमा जे कुरा पनि आफूलाई नपरेसम्म चाहिँ त्यो फिल नहुने रहेछ क्या। अब त्यस्तो इन्सिडेन्टहरू मेरो लाइफमा पनि भएको छ। धेरै कुराहरू क्लियर पनि गर्नु पर्दैन होला, बुझ्ने मान्छेले एकैचोटिमा बुझ्छ, नबुझ्नेलाई त बारम्बार बुझाएर त्यो कुरामा चाहिँ सम्झाएर सकिँदैन नि त। अब जस्तो बुवा आमाको माया, जस्तो दिदीबहिनीको माया, दाजुभाइको माया भने त त्यो माया डिफ्रेन्ट माया हो होइन, तर त्यसको चाहिँ अब त्यो माया छुट्टै प्रकारको हुन्छ, त्यो जस्तै परिस्थितिमा पनि त्यो माया माया हुन्छ। यो चाहिँ हाम्रो अब टाइमै यस्तो हो जस्तो लाग्छ, किनभने एउटा राम्रो सोच्ने मान्छेले त राम्रै सोध्छ, कसैको बारे उसलाई सायद मतलब पनि हुँदैन होला त्यो कति कुराहरू होइन।
कलियुगको मुना मदन बन्नुभएको छ, एकअर्काले एकअर्कालाई ज्यान दिनुभएको छ। प्रताप दासको नाम अर्कै तरिकाले हेरिरहेको छ अहिले पछिल्लो समयमा। गल्ती कसको के भइरहेको छ यसलाई क्लियर गरिदिनु न।
होइन, अहिले म मात्रै होइन, धेरैजना चाहिँ यो कुराबाट चाहिँ एकदमै अब यसलाई पीडितै त नभनौँ होइन, यो जे कुरा पनि भइरहेछ मलाई मात्रै होइन, धेरैजनालाई भइरहेछ।
दर्शकलाई यसरी उसमा राख्नु त भएन नि भ्रममा।
कस्तो भ्रममा सर? मेरो केही हात छैन मैले
रियल गान थाहा छ उहाँको होइन, के थियो अलिअलि दर्शकले पनि त्यो जान्न पाउने अधिकार छ नि त, के होला त सुषमा लोहनीको रियल कहानी होइन?
होइन, मलाई भन्नेवाला हुनुहुन्छ उहाँले। यसमा
अब केही वर्षपछि मेरो बिहा हुँदैछ, आउनु होला केटासँग।
कोसँग? त्यो जीवन पर्यन्त कसैलाई कुरेर बसेर पनि जिन्दगी कटाउन सकिँदो रहेछ हो।
फर्स्टली त अब एउटा सम्बन्ध चाहिन्छ इन्डस्ट्रीमा राम्रो गर्नलाई होइन, चल्नको लागि। अब उहाँ कम्फोर्टेबल हुनुहुन्छ
हजुरलाई त भन्ने क्या हो, आँखा चाहिँ रसाइ भएको थियो क्या मेरो।
होइन, रियलमा त नभन्ने, किनभने उहाँको पर्सनल लाइफ हो, उहाँको पर्सनल कसैसँग एउटा सम्बन्ध हुनसक्छ। हामीले इन्टरभ्यू दिँदै गर्दाखेरि बोलेको कुराले उहाँको मान्छेले शङ्का गर्न सक्नुहुन्छ, झगडा होला, बिछोड होला, मलाई चिन्ता लाग्छ। मेरो जे जस्तो भए पनि अरूको सधैँ राम्रो होस् भन्ने लाग्छ।
आज कुरा खोलिदिउँ क्या होइन।
मजाले के भन्न मन लाग्छ?
उहाँहरू तिनैजना मलाई एकदमै मनपर्ने होइन।
ए
उहाँको नै मैले गीतहरू धेरै सुनिराखेको हो।
केही बोलिदेऊ न मेरो बारे।
उहाँ बस्नु भएको छ नि।
उहाँ त बिचरा अब हामी भर्खर त हाम्रो दोस्रो मिटिङ हो,
ए होइन, कतिपय कुरा त पहिलोचोटि हुन्छ भन्छ नि।
उहाँ थ्रु चाहिँ कन्ट्याक्ट हुँदाखेरि चाहिँ गीत पठाउनु भयो, अनि सुने, अनि गीत त पुरै अलि डिफ्रेन्ट प्याटर्नको छ, हजुरले भने जस्तै मैले गरिरहेको भन्दा अलिक डिफ्रेन्ट टाइपको, अनि दाइ यो त अलिकति सकिँदैन कि भनेर मैले आनाकानी गरिरहेको थिएँ।
उहाँको गायकी पनि मलाई एकदम मनपर्ने, तपाईँको फ्यान पनि हो है म आज भन्ने। रायन भाइ गायकीपनमा पनि त्यस्तै मिठो छ, मोडलमा त्यस्तै राम्रो हुनुहुन्छ।
बनाउँदै गर्दाखेरि उहाँलाई सुहाउने नै बन्यो भनौँ न होइन। उहाँ एकदमै राम्रो हुनुहुन्छ। अब उहाँको स्टार्टिङदेखि नै हामी सँगै सहकार्य गर्दै आएको भएको भएर पनि
अहिले नि भनिरहन्छु, जब नि भनिरहन्छु, रायन बस्यालको घामको झुल्को हुन्छ, त्यो गाउँदैन।
गाउनु नै आउँछ। के गाइदिने? आज भाइरल भएर भोलि बिर्सिने खालको होइन कि बरु कम भाइरल होस्, कम भ्यू जाओस्, तर त्यो सदाबहार होस् भन्ने उहाँको एउटा सोच थियो।
मोडल भन्दा नि अब मेरो त सिङ्गिङै सुनेर अब सेकेन्ड पार्टमा राख्नुहुन्छ कि हुँदैन।
मदन झै मुनालाई गीतको सार्वजनिक भएको छ। गीतको सम्पूर्ण टिम हुनुहुन्छ, गायक, गायिका, मोडल, निर्देशक, त्यस्तै मोडल नायिका हुनुहुन्छ। सम्पूर्ण टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब सुरुमा गायिकाज्यूबाट जान मन लाग्यो मलाई होइन, धेरै लामो समयपछि फेरि नेपाली सङ्गीत बजारमा तपाईँको आवाज गुन्जिएको छ मदन झै मुनालाई। कसरी यो प्रोजेक्टको परिकल्पना गर्नुभयो? यस्ता दिग्गज हस्ती प्रताप दास होइन, रायन बस्याल, सजनासँग यो टिमसँग कसरी जोडिनु भयो?
यो टिमसँग आज कुरा खोलिदिउँ क्या होइन।
मजाले के भन्न मन लाग्छ?
उहाँहरू तिनैजना मलाई एकदमै मनपर्ने होइन।
ए
उहाँको नै मैले गीतहरू धेरै सुनिराखेको हो, एकदमै उहाँको गायकी पनि मलाई एकदम मनपर्ने, तपाईँको फ्यान पनि हो है म आज भन्ने। अनि रायन भाइको चाहिँ म हामीसँगै काम पनि गर्ने है। अनि रायन भाइसँग काम गर्दै गर्दै उसको फर्स्ट गीत नै मलाई मन परेको थियो। अनि त्यति बेला दिमागमा थियो कोही दिन काम गरेँ भने भाइसँग जोडिन्छु म भनेर। अनि भाइसँग सल्लाह गरेँ, सल्लाह गर्दै जाँदाखेरि गीत राम्रो लाग्यो, भाइले गीत बनाउनु भयो, यो गीत कस्तो हुन्छ दिदी भन्नुभयो, मलाई चाहिँ मन पऱ्यो गीत। अनि त्यसपछि भाइसँग जोडिएँ। अनि हाम्रो मोडल बहिनी राम्री, उहाँको डान्स पनि म
हेर्नुहुन्छ दिदीले।
रायनलाई भनेर यो बहिनीलाई लिउँ ल, मलाई एकदम मनपर्ने बहिनी हो भनेर रायनसँग कुरा गरेपछि अनि रायनले यो सबै माहौल चाहिँ मिलाउने हाम्रो रायन भाइ गायकीपनमा पनि त्यस्तै मिठो छ, मोडलमा त्यस्तै राम्रो हुनुहुन्छ।
गीतहरू त्यत्तिकै मिठो बनाउनुहुन्छ, भिडियोहरू त हेरिराख्नु भयो होइन, राम्रो बनाउनु भएको छ। माहौल मिलाउनु यो सबै मिलाउनु चाहिँ रायन भाइ नै हुनुहुन्छ।
है। जस्तो बिचमा चाहिँ कता हराउनु भएको थियो तपाईँ भनेर सोध्नु मिल्यो?
मिल्यो मिल्यो, हराएको चाहिँ थिइनँ म होइन, काम चाहिँ गरिराखेको हो तर एल्बमहरू नगरेको होइन। यो समय नमिलेको भनौँ न, हराएको भन्दा पनि समय मिलेको थिएन, समयले जुराउनु पर्दो रहेछ। यति राम्रो राम्रो मान्छेहरूसँग जोडिनु रहेछ र ग्याप भएको म।
जस्तो अब प्रतापजी, तपाईँ त विशेष त लोकदोहोरी क्षेत्र भन्दा पनि सुगम सङ्गीतमा एकदमै होइन रुचाइनु भएको छ। अब रायन बस्यालले बनाउनु भएको गीतमा, यो गीतमा कसरी जोडिनु भयो तपाईँ, कसरी यो गीतसम्म आइपुग्नु भयो?
यो गीत हाम्रो अब सुरुमा यो गीतको एरेन्ज हाम्रो सङ्गीत संयोजन जसले गर्नुभयो विश्वास नेपाल दाई, उहाँ थ्रु चाहिँ कन्ट्याक्ट हुँदाखेरि चाहिँ गीत पठाउनु भयो। अनि सुने, अनि गीत त पुरै अलि डिफ्रेन्ट प्याटर्नको छ, हजुरले भने जस्तै मैले गरिरहेको भन्दा अलिक डिफ्रेन्ट टाइपको। अनि दाइ यो त अलिकति सकिँदैन कि भनेर मैले आनाकानी गरिरहेको थिएँ। अनि ल ठिक छ, स्टुडियोमा एकचोटि भोकल टेक गरेर हेरौँ भन्ने कुरा भयो। अनि त्यसमा हाम्रो सुषमा म्याम हुनुहुन्थ्यो, रायन सर हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ एकदमै एउटा मोटिभेट गर्नुभयो भनौँ, एउटा होइन सुट भइरहेछ, राम्रो भइरहेछ, किन आत्तिनुहुन्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो एउटा सपोर्ट, एउटा मोटिभेसनले चाहिँ अनि मैले चाहिँ यो गीत रेकर्ड गरेँ हो। न कि अब आफू चाहिँ हुन्छ नि एकदमै यो कुरामा पोख्त भएर होइन कि यो कुरा सिक्नलाई, यो कुरा जान्नलाई चाहिँ यो प्रोजेक्टमा जोडिएको हुँ। अनि अहिले हेर्दाखेरि अब हजुरहरूलाई कस्तो लाग्यो?
तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँ त अब फरक जनरबाट फरक जनरमा आउनुभयो नि त होइन, आफैले सुन्दाखेरि चाहिँ कस्तो लाग्यो?
होइन, मैले त हजुरलाई सोधिरहेको छु नि त, हजुरलाई सोधिरहेको छु कस्तो लाग्यो हजुरलाई चाहिँ?
ठ्याक्क हामीलाई त राम्रो लाग्यो, तपाईँलाई पर्सनली चाहिँ कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो। होइन, मलाई विशेष भिडियो चाहिँ राम्रो लाग्यो होइन। अब यस्तो हुन्छ क्या, कहिलेकाहीँ कतिवटा प्रोजेक्टहरू चाहिँ अडियो एकदम राम्रो भइरहेको हुन्छ, भिडियोमा अलिकति ख्यास अलिकति नमिलेको जस्तो, के नमिलेको जस्तो देखिरहेको हुन्छ। कति चाहिँ भिडियो राम्रो भइरहेको हुन्छ, अडियो के नमिलेको जस्तो हुन्छ। तर यो गीत हेर्दाखेरि चाहिँ अडियो भिडियो एकदमै मिलेको मैले पाएँ होइन। स्टोरी वाइज पनि एकदमै राम्रो स्टोरी क्रिएट गरेर हाम्रो रायन सर आफै प्ले गरिरहनु भएको छ। हाम्रो सञ्जना म्यामको पनि उति नै राम्रो नृत्य त्यस्तै छ, तपाईँलाई लोकेसन वाइज त्यस्तै छ, अनि स्टोरी वाइज पनि अब सुषमा म्यामले लास्टमा त अब धेरैजना रुनु पनि हुन्छ होला यो भिडियो हेरेर। मलाई पनि एकछिन रुन मन लागेको थियो कि फेरि जोक्स अपार्ट, तर भिडियो एकदमै राम्रो बनेको छ अनि अडियो पनि एकदमै राम्रो बनेको छ। अनि मलाई यो अब यति राम्रो प्रोजेक्टमा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
जुन तपाईँले भिडियोमा देखाउनु भयो, जे चिज देखाउन खोज्नुभयो होइन, साँच्चै धेरैले आकलन पनि गर्छन् क्या सजनालाई र रायनलाई चाहिँ मदन र मुना नै हो कि भनेर। तपाईँहरूको गीत पनि धेरै गीतहरू एकदमै चर्चामा छन् नि त, त्यसले पनि के छ यो कथावस्तु बनाउँदै गर्दाखेरि होइन, त्यो उहाँलाई नै सोचेर बनाउनु भयो अथवा के कारणले बनाउनु भयो?
उहाँलाई नै सोचेरै बनाएको त होइन, तर बनाउँदै गर्दाखेरि उहाँलाई सुहाउने नै बन्यो भनौँ न होइन। उहाँ एकदमै राम्रो हुनुहुन्छ। अब उहाँको स्टार्टिङदेखि नै हामी सँगै सहकार्य गर्दै आएको भएको भएर पनि एउटा सहजताको हिसाबले अनि उहाँले राम्रो गरिराख्नु भएको हिसाबले पनि हामीले एउटा दिदीले र मैले सल्लाह गरेर उहाँलाई राखौँ न त भनेको हो। को राख्ने भने अब जस्तो मुना भनेको जस्तो पाए त्यस्तै राखेर भएन, किनकि मुना भनेको त्यति एकदमै जम्ने पनि चाहियो, एक्ट गर्ने पनि चाहियो, नाच्ने पनि चाहियो।
जोडी जम्ने नै चाहियो होइन, मुना जस्तै चाहियो।
सो ओभरअली सबै कुरा हेर्दै गर्दाखेरि उहाँसँग सुट हुन्छ जस्तो लागेर चाहिँ उहाँलाई हामीले रिफर गरेको। अनि फर्स्टली त अब एउटा सम्बन्ध चाहिन्छ इन्डस्ट्रीमा राम्रो गर्नलाई होइन, चल्नको लागि। अब उहाँ कम्फोर्टेबल हुनुहुन्छ प्रमोसनको हिसाबले, सहकार्यको हिसाबले, त्यसो भएको भएर उहाँलाई सम्झेको एकदमै। हजुर,
यो बिचमा तपाईँहरूको पहिलाका गीतहरू पनि धेरै चर्चामा छन् होइन, यो गीतमा जोडिँदै गर्दाखेरि आज मुना बन्नुभयो होइन, घामको झुल्कोमा पनि सायद हुनुहुन्छ अब होइन, त्योभन्दा अगाडि गोर्खाको भचेकोमा नि हुनुहुन्छ होइन, उहाँकै जोडी
होइन गोर्खाको भक्षकमा हुनुहुन्छ।
हजुर।
बनिरहनु भएको थियो। आज मुना बन्दै गर्दाखेरि चाहिँ त्यो गीतको भिडियो हेर्दै गर्दाखेरि कस्तो लाग्यो अहिले पछि भिडियो बनिसकेपछि हेर्दाखेरि?
भिडियो बनिसकेपछि त म टच पनि भएको थिएँ, अलिअलि आँखा पनि रसाएको थियो त्यो लास्ट पार्टसम्म जाँदाखेरि चाहिँ।
बस
तर सुरुदेखि लास्ट पार्टसम्म मजाले हेर्दै गयो भने आफू पनि त्यहीँ बगिन्छ। लास्ट पार्टसम्म जाँदाखेरि चाहिँ सबैजनाको पक्कै पनि मन छुन्छ होला। मेरो पनि मन छोयो, आँखा रसाइ भएको थियो। यहाँभन्दा पहिले बरु मैले डबिङ गर्ने बेलामा त्यति बेला बरु हामी सँगै बसेर हेर्दाखेरि चाहिँ हजुरलाई त भने नै क्या, आँखा चाहिँ रसाइ भएको थियो क्या मेरो। अनि त्यसैमाथि उहाँको कामहरू एकदमै राम्रो लाग्छ, गीत गाउनेदेखि लिएर कम्पोज सबै आफै गर्नुहुन्छ। अनि
उहाँको काम मात्रै राम्रो लाग्छ कि उहाँ पनि राम्रो लाग्छ?
होइन
के छ?
ल है ल,
उहाँ पनि राम्रो लाग्छ। म यो फिल्डमा छिर्नुभन्दा अगाडिदेखि चाहिँ बरु उहाँसँग चिनजान थियो। त्यहाँदेखि सोच्न पर्दा चाहिँ उहाँ चाहिँ मान्छे पनि राम्रो हुनुहुन्छ, काम पनि राम्रो गर्नुहुन्छ, सहकार्य गर्न चाहिँ सजिलो छ उहाँसँग एकदम। अनि यो काममा जोडिँदाखेरि चाहिँ मैले उहाँको काम पहिला पहिला हेरेको थिएँ। मलाई उहाँको काम एकदम मनपर्ने भनेको घामको झुल्को, अहिले नि भनिरहन्छु, जब नि भनिरहन्छु, रायन भुसालको घामको झुल्को हुन्छ, त्यो गाउँदैन नै।
गाउनु नै आउँछ के गाइदिने?
अनि त्यो घामको झुल्को हेरे पश्चात त्यसपछि पनि अरू अरू गीत पनि आयो उहाँको, सबै राम्रो छ। अनि उहाँले ल काम गरौँ न, मैले आफै गर्ने हो भनेपछि मैले ओके भनेर अनि यो काममा चाहिँ हामी सबैजना जोड्यौँ।
जस्तो यो गीतको भिडियोमा भएका चिजहरू छन् नि, त्यस्तो व्यक्तिगत जीवनमा चाहिँ त्यो अन्तिमको त होइन, अब त्यो त भावै त होइन, त्यो बिचका त्यो कथावस्तुहरू होइन, जस्तो उहाँको अब पार्ट टूको लागि सस्पेन्स राख्नुभयो, उहाँ तपाईँहरूको जोडीको त्यो एउटा प्रेम, त्यो चाहिँ के छ रियलमा, त्यो कतिको सम्भव छ?
कसलाई सोध्नुभएको यो?
दुवैजनालाई
उहाँले उत्तर दिनुहुन्छ, म हो तपाईँले।
रियलमा सम्भव त्यो त अब खै थाहा के भन्नु अब यो त
छ कि रियलमा केही छ?
हजुरलाई त रियलमा त केही छैन छन त। उहाँसँग यत्तिकै बोलचाल त हुँदैन, कामको विषयमा मात्र हुन्छ बोलचाल चाहिँ, तर रियल बोलचाल यतिकै हाइहाल्नु त भइहाल्छ नि त्यो त, त्यहाँभन्दा माथिको चाहिँ बोलचाल चाहिँ हुँदैन।
ए बोलचाल गर्न मन लाग्छ कि लाग्दैन यत्तिकै पनि यसो? रायनलाई चाहिँ कस्तो लाग्छ यो उहाँ चाहिँ तपाईँलाई चाहिँ
राम्रो हुनुहुन्छ, मैले अघि नै भनेर जस्तो उहाँको कामको हिसाबले, क्षमताको हिसाबले एकदमै राम्रो हुनुहुन्छ। त्यसो भएको भएरै सहकार्य गरिराखेको हो। स्टार्टिङदेखि नै जस्तो उहाँको स्टार्टिङ त्यो टाइमदेखि नै हामी सँगै भएको भएर पनि उहाँलाई चाहिँ एउटा मोडल, इन्डस्ट्रीको मोडल मात्रै नभनेर एउटा साथीको हिसाबले हुन्छ नि, एउटा अपनत्व चाहिँ छ, आफ्नोपन छ त्यहाँ होइन। त्यसो भएको भएर एउटा एज अ मोडलको हिसाबले भन्दा पनि साथीको हिसाबले राम्रो लाग्छ। अब त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड तरिकाले त त्यस्तो छैन, उहाँ त्यस्तो हुनुहुन्न, म पनि त्यस्तो छैन, उहाँ मभन्दा अझ बुझ्ने हुनुहुन्छ जस्तो लाग्छ।
कस्तो हुनुपर्छ बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनलाई चाहिँ? त्यस्तो हुनुहुन्न भने कस्तो भयो नि हो?
त्यही मुना र मदन जस्तो, मुना र मदन।
मेरो साथीलाई यहीँ बसिरहनु भयो हुन्थ्यो होला, केही बोलिदेऊ न मेरो बारेमा।
उहाँ बस्नु भएको छ नि।
उहाँ त बिचरा अब हामी भर्खर त हाम्रो दोस्रो मिटिङ हो।
ए होइन, कतिपय कुरा त पहिल्यैचोटि हुन्छ भन्छ नि।
अरे गीतको प्रमोसनबाट एक्कासी कसरी यस्तो गर्यो?
होइन, त्यही त मुदा मदन झैँ मुनालाई होइन, यसो गीतको टाइटल छ नि यति राम्रो छ नि, मदन मुना, मुना मदन होइन।
होइन, अब यो यस्तो हो हजुर, कतिपय
यता अब मोडल त मोडल, हिरो हिरोइनी त मुना मदन भइहाल्नुभयो, के थाहा गायक गायिका पनि त मुना मदनको परिकल्पनामा जाऊँ न एकचोटि, कस्तो हुन्छ त्यो जाँदाखेरि?
हजुर हाम्रो कस्तो हुन्छ भने कतिपय क्रिएसनहरू चाहिँ अब जस्तो गीत सङ्गीतमा अब जति पनि कुराहरू व्यक्त गरिन्छ, गीत मार्फत भनिन्छ, त्यो कुराहरू चाहिँ रियल इमोसन हो क्या, ह्युमेन इमोसन हो क्या, जब फिल भएर मात्रै बनाउने हो क्या, माया प्रेम मात्रै होइन कि बालबालिकाले गाउने गीतहरू भयो, अब हरेक विधाको गीतहरू, देशभक्ति गीतहरू भयो, त्यो चाहिँ एउटा ह्युमेन इमोसनै हो क्या।
देशभक्ति गीतहरू
अनि यो लभ भनेको पनि यो त झन् अब प्रगाढ एउटा ह्युमन इमोसनमा चाहिँ यति धेरै कनेक्ट कुरा हो कि होइन, त्यो कुरा चाहिँ अब त्यो कुरालाई भन्दाखेरि राम्रो चाहिँ सुनेला होइन, तर गीत मार्फत भन्यो भने अझ धेरै राम्रो सुनिन्छ क्या। त्यही भएर चाहिँ कतिपय गीतहरू चाहिँ त्यसरी पनि सिर्जना भएको हुन्छ। अनि I hope अब मैले त यो गीत गाएको मात्रै हुँ, रायन सर हो यसको मुख्य, यसको लेख्ने र यसलाई सङ्गीत दिने, अनि सरकै प्रेमबाट फुरेको हुनसक्छ यो गीत चाहिँ।
कथा जसले लेख्यो त्यसको प्रेम छ। तपाईँले यो समाजमा चाहिँ होइन यस्तो चोखो माया गर्नेहरूको त्यो जोडी त देख्नु भएको हुन्छ नि, यसरी नै बिछोड भएको नि देख्नु भएको छ कतै आफ्नो समाज वरिपरि?
खै अब त्यो यस्तो हुँदो रहेछ क्या, अरूको लाइफमा परुन्जेल चाहिँ त्यसलाई त्यो खासै उ नभए जस्तो, तर आफ्नो लाइफमा जे कुरा पनि आफूलाई नपरीसम्म चाहिँ त्यो फिल नहुने रहेछ क्या। अब त्यस्तो इन्सिडेन्टहरू मेरो लाइफमा पनि भएको छ, अनि त्यतिखेर चाहिँ मलाई फिल भएको छ। तर अब अरूको हेरेर त्यसरी जज गर्न चाहिँ सकिँदैन, तर हजुरले भने जस्तो देखिन चाहिँ देखिया छ।
होइन, देखिन्छ नि समाजमा है।
हजुर,
र अब सुषमाजी होइन, अब गीत तपाईँले लेख्न लाउनु भयो होइन, त्यो थिम पनि तपाईँले दिनुभयो होला, यस्तो यस्तो हुनुपर्छ, यस्तो यस्तो हुनुपर्छ भनेर, कि के हो,
हजुर, त्यस्तो चाहिँ होइन, भाइले चाहिँ खै
मैले एउटा बनाएर राखेको छु पहिला ब्रेकअप हुँदा।
यो गीत चाहिँ सबै भाइको कल्पना हो। पहिला भाइसँग सोधौँ होइन, अब उहाँको
के थियो?
ल सुषमाजीले चाहिँ तपाईँलाई यो यो प्याटर्नको गीत बनाउनु पर्यो भन्नुभयो कि तपाईँले मेरो यस्तो गीत छ भन्नुभयो? ठ्याक्कै भन्नु है त, कुरा नलुकाइकन।
होइन, एउटा गीत राम्रो गीत चाहियो भाइ भन्नुभएको उहाँले चाहिँ मेनली अलिकति नाच्न मिल्ने, मजा आउने, सजिलो खालको गीत, एउटा सुन्दा आनन्द लाग्ने, आज भाइरल भएर भोलि बिर्सिने खालको होइन कि बरु कम भाइरल होस्, कम भ्यू जाओस्, तर त्यो सदाबहार होस् भन्ने उहाँको एउटा सोच थियो। अनि त्यो त ठुलो जिम्मेवारी हो नि त, किनभने सदाबहार रहिरहनुको लागि त धेरै मिहिनेत गर्नुपर्छ होला। आजको भोलि एकछिनमै बनेको गीतहरू आज भोलि भाइरल हुन सक्ला तर त्यो सदाबहार हुन सक्दैन। अलिक ठुलो जिम्मेवारी दिनुभएको थियो। अनि दुई चारवटा गीत सुनाएको थिएँ दिदीलाई मैले, फरक फरक प्याटर्नको। अनि यो गीत चाहिँ अलिकति दिदीलाई मन पऱ्यो। अनि यो गीतको थेगो पहिला अर्कै थियो लिरिक्स होइन, पछि जब मलाई गीतमा मेलोडीमा मैले इन्जोय गर्दै गएँ, त्यस पछाडि करिब रातिको बिहानको 4 4:30 बजेको टाइममा चाहिँ फुरेको थेगो हो क्या यो थेगोको शब्द बिहानमा।
राति
अनि आफूले मिहिनेत एकदमै, मेरो चाहिँ अब भलै रिजल्ट कम पाएको छु होला, सफल कम भयो होला, पैसा कम कमाइरहेको छु होला, तर पनि मिहिनेत गर्ने कुरामा चाहिँ कहिले पनि कति पनि कुरामा कम्प्रोमाइज गर्दिनँ। आफूले सके जति 100% दिएर दिँदै गर्दाखेरि सुरुमा रोमान्टिक मात्रै बनाऊँ जस्तो लागिरहेको थियो गीतलाई, तर रोमान्टिक हुँदै हुँदै कता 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 फेरि मुना मदन आइसके पछाडि हामीलाई मुना मदन सम्झिने बित्तिकै रोमान्टिक भन्दा पनि बिछोड, अलिकति स्याड इमोसनल टाइपको सम्झिन्छौँ न त। सो अब त्यसलाई अलिकति कथा विषयवस्तुमा लिएर जाउँ, हेर्दाखेरि पनि आनन्द आओस्, सुन्दा नि मजा आओस् भनेपछि त्यसलाई विषयवस्तुलाई अलिकति कथामा ढाल्दै गर्दाखेरि चाहिँ यहाँसम्म पुग्यो। हजुर,
भने सुषमाजीले मलाई यस्तो यस्तो चाहियो भनेको चाहिँ होइन,
कता कता उहाँको अब उहाँ गीत उहाँ
के अडियो भइहाल्यो, भिडियोको कथा चाहिँ यस्तो यस्तो बनाउनु त भनेर उहाँबाट आयो, आफ्नै जीवनसँग नि मेल खाने जस्तो
होइन त्यो पनि थिएन, तर उहाँले एउटा मलाई के चाहिँ दिनुभएको थियो, उहाँ व्यक्तिगत रूपमा चाहिँ प्रत्यक्ष दोहोरी एकदमै मिठो गाउने गायिका हो क्या होइन। अनि त्यसमाथि पनि स्याड टाइपको गीतहरू चाहिँ उहाँ बढी गाउनुहुन्छ। अनि उहाँले स्याड टाइपको गीतहरू बढी गाउँदै गर्दाखेरि चाहिँ मलाई उहाँको नेचरसँग चाहिँ यी खालका कुराहरू मिल्छन् होला जस्तो लाग्यो। अनि कता कता उहाँलाई केही शब्दहरू सुनाउँदै जाँदाखेरि झन् उहाँ बहकिँदै जानुभयो। लास्टको त्यो मायाले रुवाउँछ मायाले हँसाउँछ भन्ने पार्ट मैले उहाँकै अगाडि नै कम्पोज गरेको हो क्या, एकछिनमै कम्पोज गरेको हो त्यो चाहिँ है। अनि शब्द पनि एकैछिनमै निस्केको हो त्यो। अनि त्यो गाउँदा गाउँदै सायद उहाँले मेरो अगाडि रुन सक्नु भएन, तर गहभरि आँसु चाहिँ बनाउनु भएको थियो जस्तो लाग्छ। सो उहाँलाई त्यो भावनाले चाहिँ टच गरेको थियो। हजुर
हो नि त,
गीतले छोएको।
हजुर,
छोएको हो यो। अस्ति भिडियो हेर्दाखेरि पनि उहाँ सम्झना बहिनी, सम्झना हो कि मलाई थाहा सम्झना, उहाँ बहिनीले भने जस्तै मेरो पनि आँखाभरि आँसु भएको थियो।
सम्झना
केही शब्दहरू हुन्छ नि, अहिलेको यो माहौल हेर्नु न, माहौल अनुसार मायाले कहीँ फसाएको छ भने कहीँ हँसाएको पनि छ होइन, कहीँ रुवाएको छ।
रुवाएको पनि छ,
अनि यो शब्दहरूले चाहिँ छुन्छ, जो कोहीलाई नै छुन्छ। माया लभमा परेर मात्र होइन कि,
लक्ष्मण सरको केही जाओस् ल।
कहीँ कतै सुषमा लोहनी पनि यस्तो यो बिचमा यो परिबन्धमा पर्या त होइन नि, के छ
होइन होइन, छैन, त्यस्तो छैन। यो गीत चाहिँ
होइन त्यस्तो छ भने पनि उहाँको पार्ट टूमा आउँदैछ क्या, रियलवाला आउँदैछ क्या फेरि कहानी,
पर्नु भयो उहाँको पार्ट टू चाहिँ हो।
पार्ट टूमा चाहिँ सबै कहानीहरू चाहिँ पार्ट टूमा आउँछ। अहिले चाहिँ त्यो रियल हुन्छ।
र जे आउँछ त्यो रियल हुनसक्छ है। त्यसो भएर यो गीत हिट बनाउनै पर्छ उहाँको रियल कहानी सुन्नको लागि, हेर्नको लागि।
भनेपछि अब तपाईँलाई त रियल गान थाहा छ उहाँको होइन, के थियो अलिअलि दर्शकले पनि त्यो जान्न पाउने अधिकार छ नि त, के होला त सुषमा लोहनीको रियल कहानी होइन?
होइन मलाई भन्नेवाला हुनुहुन्छ उहाँले। यसमा कता कता देखिएको चाहिँ छ होइन, जस्तो उहाँले
लास्टमा अब भाइ मर्नु भएको छ, उता नानी पनि मरेको छ होइन, उहाँको चाहिँ के थियो होला त, मेरो पनि सायद त्यस्तै हो कि, त्यो दर्शकले त्यो बुझ्न चाहन्छन् नि त।
जे थियो त्यो एकदमै पीडादायक नै छ होइन, र जे छ त्यो सस्पेन्स एउटा ओहो भन्ने नै छ उहाँको कहानीमा। र आज हामीले क्लु दिइहाल्यौँ भने पार्ट टूको लागि पर्खाइ नहुन पनि सक्छ। त्यसो भएर उहाँले जे थियो उहाँको जस्तो पीडा थियो नि, वास्तविक पीडा क्या, कसरी बिछोड हुनुभएको छ अथवा कसरी जोडिराख्नु भएको छ, कसरी एउटा जस्तो उहाँले सुरुमा भनेको एउटा डाइलग छ नि, मेरो मदन जस्तै माइलाको नाममा म बुढी कन्नै बसेर होला भन्ने पार्ट छ नि होइन। जस्तो अब त्यो माइला नबितेको पनि हुनसक्छ, बितेको पनि हुनसक्छ, तर पनि उहाँले कतिको त्याग्नु भएको छ भन्ने कुरा चाहिँ पार्ट टूमा देखिन्छ, अनेस्टली देखिन्छ।
त्यो त भयो।
ल
भनेपछि जीवन पर्यन्त कसैलाई कुरेर बसेर पनि जिन्दगी कटाउन सकिँदो रहेछ हो,
हुनसक्छ, हुनसक्छ, माया भयो भने हुनसक्छ।
सक्छ, माया भएको चाहिँ सक्छ,
कसैको पर्खाइमा बस्नु पनि माया रहेछ
हो,
यही हो माया।
पर्खाइ हो माया, माया नै पर्खाइ जस्तो लाग्छ मलाई।
हो।
सबै कुरा पाउनु मात्रै होइन, होइन, कुनै कुरा राम्रो लागेको कुरा पाइरहेको छ, गुमाउँदा पनि पाएको हुन्छ कुनै,
गुमाएर पाइरह जस्तो गर्नु पनि माया, सही कुरा।
त्यही हो। अब यो सबै कुराहरू थाहा पाउन चाहिँ पार्ट टू नै चाहिन्छ होला।
सस्पेन्स प्रताप सर, पार्ट टूको लागि सस्पेन्स।
यस्तो दर्शकलाई यसरी उसमा राख्नु त भएन नि भ्रममा।
उहाँको
कस्तो भ्रममा सर? मेरो केही हात छैन, मैले गाएको मात्रै हजुर। होइन यस्तो हो, सबैको आफ्नो एउटा इमोसन हुन्छ। जस्तो उहाँले भन्नुभयो अब पर्खिनु पनि एउटा पर्खाइ पनि एउटा प्रेमको एउटा प्रतीक हो भन्नुभयो। अब तर कस्तो मान्छेको लागि पर्खिने त्यो पनि हेर्नु पऱ्यो, उता अपोजिटको पनि हेर्नु पऱ्यो। अब जस्तो उहाँको केसमा चाहिँ त्यो परेको छ, उहाँले अब त्यो कुरा चाहिँ व्यक्त गर्दा खोज्दै हुनुहुन्छ भने जस्तो आफ्नो स्टोरी व्यक्त गर्नलाई पनि टाइम लाग्छ क्या। जस्तो कसैले अब मुभीबाट व्यक्त गर्ला, अब जस्तो सुषमा म्यामले आफ्नो गीतबाट सुरु गर्नुभएको छ, जस्तो अब यो अब बिचरा अब फर्स्ट पार्टमा उहाँहरूलाई मारिदिइसक्नु भयो, अब सेकेन्ड पार्टमा अब हाम्रो सञ्जना म्याम र हाम्रो चाहिँ रायन सर चाहिँ भूत बनेर आउने हो कि
सेकेन्ड पार्टमा तपाईँ मर्न पर्ने हो कि?
होइन? गायकलाई त
तपाईँ गायक नै मोडल भन्नुहुन्छ नि, रायनजीलाई हेर्नु न
होइन, खास मोडल भन्दा नि अब मेरो त सिङ्गिङै सुनेर अब सेकेन्ड पार्टमा राख्नुहुन्छ कि हुँदैन, तर त्यही नै हो इमोसनहरू।
हुनसक्छ है।
अब दर्शकहरूलाई चाहिँ यो विषयमा अब चाख लाग्दै गयो। यो चाहिँ प्रोजेक्ट चाहिँ एकदमै धेरै चाहिँ धेरै अब हामी त भाइरल एकदमै धेरै अरबौँ त भन्दैनौँ, तर एटलिस्ट राम्रो राम्रो गीतको एउटा लिस्टमा चाहिँ हाम्रो गीत मदनलाई मुना चाहिँ एउटा चाहिँ पर्न सफल भयो भने चाहिँ उहाँले अवश्य पनि त्यो कुरा व्यक्त गर्नुहुन्छ होइन।
क्या बात।
जुन अब उहाँको यसमा खर्च भएको छ, एउटा चाहिँ मेन्टल वाइज, एउटा चाहिँ इकोनोमिकल वाइज उहाँले जुन एउटा चाहिँ एउटा विश्वास गरेर दर्शकलाई चाहिँ म राम्रो कुरा चाहिँ सुनाउँछु भनेर एउटा राम्रो भिडियो पस्किनु भएको छ। अब यो राम्रो भयो भने अभियसली पनि उहाँले सेकेन्ड स्टोरीलाई पनि कन्टिन्यू गर्नुहुन्छ, अनि त्यतिखेर हामी फेरि यसरी नै बसेर कुरा गरौँला।
है।
ओके, कलियुगको मुना मदन बन्नुभएको छ, एकअर्काले एकअर्कालाई ज्यान दिनुभएको छ। टाइटल पनि मुना मदन नै छ, काम पनि मुना मदन नै छ, रहनु भएको छ। पक्कै पनि दर्शकहरूले यसलाई एकदम भावुक तरिकाले नै हेर्नुहुन्छ होला। कतिको विश्वस्त हुनुहुन्छ रायनजी, अलि पछि यस्तो नयाँ कसरी ल्याउनु भएको छ, त्यो पनि मुना मदनको टाइटलमा?
मैले आफूले सके जति जाने जति काम गरेको छु भन्ने कुरामा चाहिँ म ढुक्क छु होइन। जस्तो आफूले काम गर्दै गर्दाखेरि अब उहाँ दर्शक श्रोताबाट कति माया पाउँछु भन्ने कुरामा चाहिँ विश्वस्त छैन, तर केही हदसम्म आश चाहिँ छ, आशा लागेको छ। किनकि हामीले धेरै मिहिनेत गरिसके पछाडि हाम्रो ह्युमन नेचर भनेको चाहिँ एउटा एक्सपेक्टेसन राख्ने खालको हुन्छ, अनि त्यस कारणले गर्दाखेरि केही न केही आशा चाहिँ छ यत्रो काम गर्दै गर्दाखेरि। तर त्यति धेरै मलाई एकदमै 100% नै माया गर्नुहुन्छ भन्ने।
जोडी चाहिँ जस्तो जोडीकै कुरा गर्दा मुना मदनै भइरहँदाखेरि होइन, कहिले काहीँ हुन्छ नि त पार्ट अफ जोक अथवा त्यो पनि साँच्चै मेरो जीवनमा रायन जतिको मान्छे भयो भने हुन्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
रायन जतिको भन्नाले नि भिडियोमा माया गरे जति,
होइन, रायन चाहिँ मेरो भिडियोभन्दा बाहिर पनि मेरो लाइफमा भइदियो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
ए उहाँ जस्तै, उहाँ नै त होइन, तर होइन एउटा न त एउटा त भए जस्तो त हुन्छ, तर अहिले बेला भएको छैन त्यो कुरा सोच्नलाई त बेला भएको छैन।
उहाँ नै क्या ल झुट भन्ने आयो उता बाहिरबाट, यो कुरो झुटो भन्ने आयो नि त,
के झुट झुट, अब केही वर्षपछि मेरो बिहा हुँदैछ, आउनु होला केटासँग।
कोसँग? रायनजी,
हजुर
अर्को मदन।
मुनाले त फेरि छोडेर अन्त्य बिहा गर्छु भन्नुहुन्छ नि, मदनलाई फेरि एक्लै छोड्ने हो र?
होइन, जस्तो मुना मदन भनेको हामी अब भिडियोको हिसाबले छौँ होइन, हामी छुटिसकेका छौँ
होइन, रियलमा नै तपाईँ मुना मदन भन्नुहोस् न, के भयो र?
होइन। रियलमा त नभन्ने, किनभने उहाँको पर्सनल लाइफ हो, उहाँको पर्सनल कसैसँग एउटा सम्बन्ध हुनसक्छ।
ए
हामीले इन्टरभ्यू दिँदै गर्दाखेरि बोलेको कुराले उहाँको मान्छेले शङ्का गर्न सक्नुहुन्छ, झगडा होला, बिछोड होला, मलाई चिन्ता लाग्छ। मेरो जे जस्तो भए पनि अरूको सधैँ राम्रो होस् भन्ने लाग्छ।
मैले नपाए पनि अरूले फेरि नगुमाओस् भन्ने लाग्छ।
उहाँहरूको कसैले पाओस् राम्रो होस्।
हेर्नुहोस् त कति धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई
Wow, thank you so much.
Okay, अब अलिकति प्रतापजीसँग जाउँ। सामाजिक सञ्जालका उठेका प्रश्नहरू पनि अलिअलि गर्नुपर्छ होला।
भेट्या बेला।
अहिले पछिल्लो समयमा प्रताप सरलाई चाहिँ भनौँ न अलिकति के भनौँ, अब दर्शकहरूसँग अथवा भनौँ बाहिर खुल्न अलिकति समस्या परेको हो कि भन्ने पनि बुझिन सक्छ हामीले। तपाईँले दिनुभएका अन्तर्वार्ताका क्लिपहरू भाइरल भएर होलान्। प्रताप दास के हो त होइन, के भइरहनु भएको छ त, यो कुराहरूलाई यसलाई कसरी लिनुहुन्छ? जस्तो तपाईँलाई हेरेर अहिले यो क्लियर गर्नुपर्छ जस्तो लाग्छ होइन, किनभने आएका कुराहरू त कन्ट्रोभर्सी भन्दा पनि तपाईँलाई जस्तो लिइरहेका कुराहरूलाई कसरी क्लियरिफिकेसन गर्नुहुन्छ आफ्ना दर्शकहरूलाई चाहिँ?
कन्ट्रोभर्सी धेरै भइरहेछ बजारमा।
प्रताप दासको नाम अर्कै तरिकाले हेरिरहेको छ अहिले पछिल्लो समयमा, गल्ती कसको के भइरहेको छ यसलाई क्लियर गरिदिनु न।
होइन, अहिले म मात्रै होइन, धेरैजना चाहिँ यो कुराबाट चाहिँ एकदमै अब यसलाई पीडितै त नभनौँ होइन, यो जे कुरा पनि भइरहेको छ मलाई मात्रै होइन, धेरैजनालाई भइरहेछ जस्तो लाग्छ।
ए
एउटा नर्मल मान्छेको पोस्ट पनि भाइरल भयो भने त्यहाँनिर एकदमै नराम्रो नराम्रो गाली गलौज गरेको पोस्ट होइन, कमेन्टहरू हामीले एकदमै देख्न सक्छौँ। त्यो मेरो मात्रै होइन, यो चाहिँ हाम्रो अब टाइमै यस्तो हो जस्तो लाग्छ। किनभने एउटा राम्रो सोच्ने मान्छेले त राम्रै सोध्छ, कसैको बारे उसलाई सायद मतलब पनि हुँदैन होला त्यो कति कुराहरू होइन, धेरै कुराहरू क्लियर पनि गर्नु पर्दैन होला। बुझ्ने मान्छेले एकैचोटिमा बुझ्छ, तर अब नबुझ्नेलाई त बारम्बार बुझाएर त्यो कुरामा चाहिँ सम्झाएर सकिँदैन नि त। त्यही भएर त्यो मलाई मात्रै परेको होइन, त्यो हाम्रो रायन सरलाई, हाम्रो जतिजना पनि यहाँ हजुरहरू नै हुनुहुन्छ कति मिडियामा काम गर्ने, यो चाहिँ अब एउटा नेगेटिभिटीको पाटो हो। अनि त्यो नेगेटिभ चिज चाहिँ सधैँ रहिरहँदैन, त्यो चाहिँ कुनै न कुनै दिन चाहिँ मरेर जान्छ। त्यसै कारण म यो कुरामा एकदमै विज्ञ छु, विज्ञ छु भन्दा नि अवेर छु यो कुरामा। त्यसै कारण यो कुराले मलाई त्यति इफेक्ट गरेको छैन।
ओके, जस्तो एउटा कलाकारलाई इस्टाब्लिस भइसकेको कलाकारलाई एउटा अगाडि बढिरहनु भएको, सबैको छत्रछायाँ बस्न सफल अथवा सबै यति धेरै फ्यान बटुलिरहनु भएको कलाकारलाई चाहिँ सानो कमी कमजोरी गल्तीले एउटा सानो जिस्केकोपनले नै एउटा लाइफमा एउटा जेन्डरसँग लिएर मेनली त अहिले तपाईँलाई होइन, त्यो कुराहरूले चाहिँ कतिको असर गर्दो रहेछ?
होइन यस्तो हो, म रियल लाइफमा यहाँ खसेँ है पख्नु है। होइन यस्तो, म रियल लाइफमा कोहीसँग एउटा चाहिँ रिलेसनमा भइदिएको भए वा ऊ मसँग भइदिएको भए चाहिँ सायद मलाई पीडा हुन्थ्यो होला। किनभने जब मसँग प्रश्नमा मेरोमा प्रश्न उठ्छ, अब जस्तो बुवा आमाको माया, जस्तो दिदीबहिनीको माया, दाजुभाइको माया भने त त्यो माया डिफ्रेन्ट माया हो होइन। तर त्यसको चाहिँ अब त्यो माया छुट्टै प्रकारको हुन्छ, त्यो जस्तै परिस्थितिमा पनि त्यो माया माया हुन्छ। तर चाहिँ कोही मसँग चाहिँ एकदमै एउटा अब गर्लफ्रेन्ड बोयफ्रेन्डको हिसाबले, कोही चाहिँ अब बिहा गरेको हिसाबले त्यस्तो मान्छे हुन्थ्यो भने चाहिँ सायद मलाई चाहिँ उसको लागि चाहिँ नराम्रो फिल हुन्थ्यो होला। किनभने यसरी जति पनि प्रश्न उठिराख्दाखेरि चाहिँ मलाई त छँदैछ, किनभने मलाई त बानी छ नि त, मलाई मान्छेले भनिरहेको छ, मैले त्यो कुरालाई आफ्नो हिसाबले ट्याकल गरिरहेको छु नि त। फेरि म कति कुराहरूमा रिप्लाई गर्ने बोल्ने मलाई आउँदैन, म कति कुरा नराम्रो कुराहरू चाहिँ हाइड गरिदिने डेलिट गरिदिने गरेर आउँछु होइन। तर अब मसँग कोही मान्छे भइदियो भने चाहिँ मलाई उसको लागि चाहिँ नराम्रो लाग्थ्यो होला, ताकि मलाई मेरो केसमा चाहिँ अब मैले अघि नै भनेको थिएँ, नेगेटिभ कुराहरू चाहिँ सदैव रहिरहँदैन, पोजिटिभ कुराहरू नै रहिरहने हो अन्तिमसम्म। त्यसै कारण अब सबैलाई त्यही भन्न चाहन्छु, पोजिटिभ भएर बाँच्न सिकौँ, पोजिटिभ हौँ, त्यही हो।
ओके, अन्तिममा यो प्रश्नलाई धेरै कोट्याउनु आवश्यक पनि छैन र यो कुरा बुझ्नेले अघि तपाईँले भने जसरी बुझिहाल्नुहुन्छ। ओके, रेस्पेक्टेड सञ्चारकर्मी उत्सव रसाइलीसँग तपाईँको नाम जोडियो क्या होइन? अब त्यो नाम जोडिनु ठुलो नराम्रो कुरा नहोला, तर पनि अर्कै तरिकाले एउटा रिलेसनको आधारमा नाम जोडिनु, यसले चाहिँ इफेक्ट तपाईँलाई नराम्रोपन भयो कि भएन?
नराम्रो भन्दा पनि यस्तो हो, अब हामीलाई थाहा छ हाम्रो रिलेसन के हो होइन। मैले दाइ भन्छु, दाइले भाइ भन्छन्, त्यो हिसाबले अब कति मिडियाकर्मीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यो थाहा भएकै कुरा हो होइन। त्यसमा हामी जतिजना नजिक छौँ उहाँहरूलाई त थाहा छ, तर जो जसले स्क्रिनमा हेर्नुहुन्छ उहाँलाई चाहिँ त्यो पर्न लागेको हुनसक्छ, त्यो देखिएको हुनसक्छ। त्यसै कारण त्यसमा उहाँहरूको पनि मिस्टेक छैन। अब उहाँहरूले त्यो देखिएर त्यस्तो लिइदिनु भएको हो, न कि रियालिटीमा त जे छ छ होइन, पृथ्वी गोलो छ त छ, अब जसले फ्ल्याट छ भनेर मानेर त भएन नि त। त्यो भने जस्तै अब हाम्रो सम्बन्ध पनि अब दाइले आफ्नो एक प्रकारले खुलाउनु भएको छ, तर हामी बिच चाहिँ त्यस्तो कुनै सम्बन्ध छैन।
अब यस्ता कुराहरू आउनुलाई बिट मार्ने तरिका भनेको कि त विवाह गरिदिनुपर्छ कि त आफ्नो रिलेसनसिप खुलाइदिनुपर्छ। ठ्याक्कै भनिदिनुहोस् न, तपाईँको स्ट्याटस के छ अहिले?
ल यत्रो भनिसक्यो, अघिदेखि सिङ्गल छु सिङ्गल छु, मैले यहाँ अहिले सिङ्गल छु भनिरहेको थिएँ, मलाई घरमा मार्दैन होला, अहिले फोनमा कति ल्याङ गर्छ होला मलाई होइन।
होइन त्यही त, अब बिहेको तयारी त्यही त मैले भने नि, यो क्लियर गरिदिनुलाई त विवाह गरिदिन्छ सिद्धिन्छ नि त। के छ त्यसको प्लान, सोचाइ के छ
होइन होइन यस्तो हो, योबाट म मात्रै पीडित होइन नि त, जस्तो होइन होइन यस्तो हो, जस्तो हामी जतिजना पनि मिडियाकर्मी, जतिजना पनि मिडियामा छाएर देखिने अनुहारहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हुने समस्या हो क्या, यो मलाई मात्रै होइन क्या।
अहिले तपाईँ?
अनि हामी अब कति प्रोग्राममा हिँडिरहेको हुन्छौँ, कति प्रोजेक्टमा जोडिरहेको हुन्छौँ, यो कुराले चाहिँ मलाई मात्रै होइन, धेरै जतिजना पनि यो फिल्डमा काम गरिरहनु भएको हुन्छ उहाँहरू चाहिँ धेरैजना चाहिँ यो कुराबाट पीडित हुनुहुन्छ। तर उहाँहरूले त्यस्तो यो स्टेपलाई चाहिँ एन्ड गर्ने चाहिँ यही हो फर्मुला भनेर ठ्याक्कै कुनै पनि छैन नि त। अनि यो चाहिँ अब सबै घाउहरू सबै चाहिँ तपाईँलाई नेगेटिभहरू चाहिँ टाइमले पुरिन्छ जस्तो लाग्छ। अनि यसलाई चाहिँ समयले नै पुर्छ, समयले नै यसलाई चाहिँ ट्याकल गर्दै लान्छ जस्तो लाग्छ।
ठिक छ, ल समयलाई नै पुऱ्याउँ। अब यति बेला भने मदन झै मुनालाई एउटा टुक्का प्रतापजीको आवाज आउँछ।
एक टुक्का मात्रै।
हुन्छ, अब यो गीतको सर्जक हाम्रो आदरणीय रायन सर यहीँ हुनुहुन्छ होइन, उहाँको स्वर अगाडि त म केही पनि होइन, म धुलो हुँ, तर पनि म चाहिँ गाउने प्रयास गर्छु।
ए
हाम्रो रायन बस्याल सरकै शब्द सङ्गीतमा रहेको यो गीत हाम्रो विश्वास दाईले चाहिँ यसलाई सङ्गीत संयोजन गर्नुभएको छ। थोरै तपाईँहरूलाई हामी सुनाउन चाहन्छौँ। महारौला तिमी जित मेरो जित छ, तिमीसित। हो हो म हराउला तिमी जित, मेरो जित छ तिमीसित। मदन झै मुनालाई म जन्मिएको मायाकै हुनलाई, म जन्मिएको मायाकै हुनलाई, अरे म जन्मिएको मायाकै हुनलाई।
अब सिधै गायिकाबाट नि यही गीत सुन्न
मबाट सँगै हाँसौँ सँगै रौँ है, नछुटिने जोडी हौँ है।
वाह,
आहा
हस् हस्
कति राम्रो देख्दो रहेछ मायाको चस्मा मध्ये नै होइन।
हस्, सिधै हस् हो क्या।
सँगै हाँसौँ सँगै रौँ है, नछुटिने जोडी हौँ है। अनि त्यसपछि त म त बिर्सेँ।
मदन झै मुनालाई ठिक छ।
मदन जय मुनालाई होइन गाउन अलिक
यसलाई पिपी पिपी भनिन्छ क्या, यसलाई पिपी भनिन्छ होइन।
ठिक छ, अब यति बेला यो गीतमा मुना र मदनलाई छमछमी नचाउने होइन, एकदमै राम्रो भिडियो बनाउने कोरियोग्राफर भएपछि चाहिँ सोध्न मन लाग्दो रहेछ क्या, छमछमी नचाउनु भएको छ कुनै बेला होइन, कुनै बेला धुरुक्कै रुवाइदिनु भएको छ, गर्न खोजेको चाहिँ के?
हजुर हजुर। अब गर्न चाहिँ अब बिहा त गर्दैन मिल्दै मिलेन, बिहा गर्दैन मिलेन।
ए बिहा गर्नु मिलेन?
अब गर्ने भनेकै नचाउन हो। अब गीतले कथाले मागे अनुसारले कहिलेकाहीँ कथाले रुवाउने चिज पनि माग्छ, कहिलेकाहीँ हँसाउने चिज पनि माग्छ होइन, कहिलेकाहीँ रमाउने चिज पनि माग्छ। त्यही अनुसारले नै उहाँहरूलाई त्यसरी नै ढल्काइदिएँ कोरियोग्राफीमा।
कतिको सहज भयो यो? पहिले तपाईँले त नचाइसकेका जोडी, अहिले फेरि यस्तो राम्रो प्रोजेक्टमा होइन, प्रतापजीको आवाज, सुषमा लोहनीको आवाज होइन, त्यति राम्रो छ होइन, त्यो गीतलाई क्यारी गरेर उहाँ दुईजनालाई छमछमी नचाउन चाहिँ कतिको सहज भयो?
हजुर हजुर। मलाई अब उहाँहरूलाई सहज भन्दा नि मैले चाहिँ जे कुरा पनि नयाँ क्रिएट गरौँ भन्ने मेरो इच्छा हो नि त। अनि योपालि कसरी क्रिएट गरौँ, चित्त बुझ्ला नबुझ्ला दर्शकलाई होइन, त्यो कुराले गर्दा पनि धेरै धेरैचोटि सोचेर धेरैचोटि चेन्ज गरेर निकालेको स्टेप्स हो। अनि उहाँहरूले गरिदिनु भयो, त्यही नै खुसी लाग्यो। जे होस् मैले जस्तो सिकाएँ त्यस्तो चाहिँ गरिदिनु भयो।